हेलो साथीहरू, welcome to my channel है। अहिले चाहिँ क्रोएसियामा धेरै एकदम गर्मी परेको छ र आज चाहिँ बिदाको दिन, त्यो भएर गर्दाखेरि चाहिँ मार्केटतिर हिँडेको र धेरै गर्मी छ है। यहाँनिर चाहिँ गर्मी महिना सुरु भइसक्यो र देख्न सक्नुहुन्छ अहिले चाहिँ एकदम जताततै एकदम घमाइलो छ। मेरो चाचा र म हिँडेँ र यहाँ चाहिँ फेरि होइन, यो के छ भन्दा यहाँ मार्केटहरू चाहिँ बिदाको बेलामा चाहिँ पुरै क्लोज हुन्छ क्या। यस्तो पेट्रोल पम्पहरू एकदम इमर्जेन्सी मात्रै खुल्या हुन्छ, नत्र प्रायः जसो हाम्रो नेपालमा अब पब्लिक होलिडे भए पनि होइन मार्केटहरू चाहिँ खुलिराखेको हुन्छ। तर यहाँ चाहिँ पब्लिक होलिडेमा पनि टोटल्ली सबै कार्यालयदेखि लिएर होइन यहाँ मार्केटहरू सबै बन्द हुन्छ। र यो माथि चाहिँ एउटा पसल चाहिँ 24 घन्टा खुल्छ होइन, त्यो पेट्रोल पम्पमा चाहिँ हामी त्यहाँ जान लाग्यो। एकदम रमाइलो छ हामी बस्ने ठाउँमा, त्यति साह्रो ठुलो सिटी नै होइन र सानो पनि होइन, ठिक्कको छ, त्यस्तो वाउ टाइपकै छैन होइन, जे होस् ठिकै छ बस्न लायकको, एकदम क्राउडबाट चाहिँ एकदम टाढा होइन, एकदम शान्त खालको ठाउँ छ। र यहाँ पनि एकदम यो ठुलो मार्केट हो यो पनि क्रोएसियाको, यो टोमी पनि, र आज चाहिँ बन्द छ। क्रोएसियामा चाहिँ फेमस मार्केटहरू चाहिँ यो टोमी भयो, त्यसै गरेर लिडल अनि कौफल्यान्ड, यस्तो ड्रानिस, यस्तो यस्तो के के छ है, मैले नामहरू चाहिँ बिर्सेँ होइन। अनि यस्तो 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 नामहरू छ फेमस, यो नेपालको चाहिँ भाटभटेनी यस्तो यस्तो भने जस्तै होइन, फेमस छ यिनीहरू चाहिँ। मसँग चाहिँ हाम्रो चाचा पनि आज मार्केट हिँड्नु भएको छ। सेटु हेलो हेलो र उहाँ र म चाहिँ सँगै बस्छु होइन, एकदम मेरो मिलनसार चाचा हुनुहुन्छ उहाँ चाहिँ।
हेलो।
अनि के छ चाचा, काम कस्तो भइरहेछ?
एकदम ठिक छ यार, ठिक छ, ठिक छ।
ल यस्तै है, एकदम गर्मी छ, आलस्य छ। हामी चाहिँ अहिले आज पब्लिक होलिडे भयो भने होइन, कम्पनीमा चाहिँ काम थियो, अनि काम गरेर हामी यसो हिँडेको घुमघामको लागि, त्यही 5-6 घन्टा काम गरेर। र अहिले क्रोएसियामा चाहिँ यो गर्मीको महिनाले होला होइन, धेरै ठाउँमा अहिले डढेला जाने होइन, र त्यस्तो त्यस्तो घटना चाहिँ धेरै भइरहेछ। र हामी बस्ने ठाउँमा पनि यस्तो यस्तो होइन डढेलोहरू जाने धेरै घटना चाहिँ भइबस्छ। र यहाँ एकदम इमर्जेन्सी सेवा पनि छ है यहाँनिर चाहिँ होइन। यहाँनिर चाहिँ यो तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ हेलिप्याड हो होइन। यहाँ चाहिँ त्यस्तो केही आपतकालीन त्यस्तो इमर्जेन्सी त्यस्तो केही घटना भइदियो भने चाहिँ यहाँ हेलिकप्टर चाहिँ होइन 24 घन्टा रेडी हुने रहेछ। यहाँनिर चाहिँ जहिले नै आउँछ है यस्तो आपतकालीन जस्तै केही दुर्घटना भयो अथवा त्यस्तो केही भइदियो भने चाहिँ यो एरियामा चाहिँ हेलिकप्टर चाहिँ 24 घन्टा सेवा होइन। त्यस्तो आपतकालीनमा चाहिँ दमकल भयो, हेलिकप्टर भयो, त्यस्तो इमर्जेन्सी सेवा जस्तो केही छ भने चाहिँ, इमर्जेन्सी केही परेको छ भने चाहिँ यस्तो हुने रहेछ। यहाँ 24 घन्टा एकदम फास्ट सेवा छ र यहाँ पनि आइबस्छ। यो डाँडाबाट चाहिँ मैले हजुरहरूलाई भ्यू चाहिँ कस्तो देख्छ भनेर देखाइसकेको छु, तपाईँहरू मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। त्यहाँबाट हेर्दा चाहिँ यो हामी बस्ने ठाउँ चाहिँ एकदम राम्रो देखिन्छ है। सानो चाहिँ सानो छ तर धेरै राम्रो देखिन्छ त्यहाँबाट चाहिँ। यही हो। र अहिले क्रोएसियामा चाहिँ फलफुलहरूको सिजन चाहिँ त्यही चेरी भयो, स्ट्रबेरीहरू यस्तो चाहिँ धेरै छ है अहिले जताततै होइन, त्यही चाहिँ जताततै फलेको छ। हामी बस्ने ठाउँमा पनि त्यही हो। यहाँ चाहिँ प्रत्येक घरमा प्रायः जसो यस्तो ओलिभहरू चाहिँ रोपिराखेको हुन्छ होइन। प्रत्येक घरमा यहाँ चाहिँ हरेक कुरामा चाहिँ ओलिभको तेल युज हुन्छ। हेर्नुहोस्, र पछाडि त तपाईँ देख्न सक्नुहुन्छ होइन, यो ओलिभको तेल चाहिँ युज गर्छ यिनीहरूले है। एकदम राम्रो, हेल्थको लागि पनि राम्रो हो अरू तेलभन्दा ओलिभको तेल। र आज चाहिँ एकदम सुनसान छ है। यो रोड चाहिँ प्रायः जसो बिजी बिजी नै हुन्थ्यो होइन, तर आज चाहिँ यो बिदा भएर होला एकदम रोडहरूमा चाहिँ फाटो फुटो फाटो फुटो मात्रै गाडीहरू चलेको छ, एकदम शान्त छ है, त्यति धेरै चलेको छैन। र आज चाहिँ पुरै क्लोज छ, टोटल क्लोज। र अहिले हामी चाहिँ यो हामी बस्ने ठाउँमा चाहिँ लगभग मुख्य ठाउँ जस्तैमा आएको छ होइन, तर पनि मान्छेहरू त्यति साह्रो छैन कि आज बिदा भएर। पछाडिबाट देखाउँछु ल, हेर्नु त यस्तो कि पुरै सुनसान के, मान्छे नभएर पुरै खाली छ। र यो पछाडिपट्टि, योभन्दा पछाडिपट्टि यो पनि सुपर मार्केट, यो पनि मार्केटै हो होइन। यहाँ पनि सबै कुरा पाउँछ। तर आज चाहिँ यो पनि बन्द छ। र यो मार्केटमा चाहिँ, यो पछाडि देखेको मार्केटमा चाहिँ अरूमा भन्दा चाहिँ अलिक सस्तो पर्छ, अलिकति सस्तो पर्न जान्छ सामानहरू किन्दाखेरि चाहिँ।
र अहिले हामी चाहिँ माथि जानु लाग्यो।
क्यान्टिन कहाँ छोडेछ त यार?
कसको यो? कृष्णको रहेछ। र मेरो साथीले चाहिँ होइन यहाँ भुइँमै अहिले कार पायो होइन। र यो कार चाहिँ हाम्रो यो कम्पनीको क्यान्टिनको कार हो। साथीहरूले मार्केट आउँदा चाहिँ हराएछ यो। र यो चाहिँ होइन अब साथीहरूलाई यदि दिएन भने कम्पनीले फेरि बनाउनु पऱ्यो भने चाहिँ 20 युरो तिर्नुपर्छ फाइन। साथी चाहिँ जोगियो ल, हामीले पायो होइन, हाम्रै साथी हो। र यस्तो कार सिस्टम पनि छ यहाँ चाहिँ क्यान्टिनहरूमा। र हामी आएको चाहिँ यो ठाउँ है। धेरै गर्मी छ, धेरै धेरै अहिले यहाँ बसिसक्नु गर्मी छ। र यो जाडोको महिनामा पनि हाम्रोमा त्यति साह्रो जाडो चाहिँ हुँदैन, जाडो त हुन्छ होइन, तर त्यस्तो हिउँ पर्ने त्यस्तो चाहिँ हुँदैन म बस्नेमा चाहिँ। त्यस्तो अलिअलि अलिअलि चाहिँ हिउँ पर्छ होइन, तर त्यस्तो बस्दैन, त्यस्तो खेल्ने गरेर होइन सेतै हुने गरेर चाहिँ बस्दैन, अलिअलि मात्रै पर्छ। र त्यही हो। र गर्मीमा चाहिँ गर्मी नै हुन्छ र जाडोमा पनि त्यति साह्रो जाडो चाहिँ हुँदैन है म बस्ने ठाउँमा चाहिँ। र यहाँनिर चाहिँ अब त्यो यस्तो अब ड्युटीभन्दा अलग्गै होइन, अब पार्ट टाइम कामहरू गर्छु भन्दा पनि धेरै पाइन्छ है म बस्ने ठाउँमा चाहिँ। यस्तो खेती किसानको कामहरू चाहिँ धेरै हुन्छ। अब त्यहाँनिर चाहिँ आलुको कामहरूदेखि लिएर अब अङ्गुरहरू, स्ट्रबेरीहरू, कि जति पनि खेती किसान गरिन्छ क्रोएसियामा गर्ने खेती किसानहरू जम्मै हुन्छ म बस्ने ठाउँमा चाहिँ। यस्तो पार्ट टाइमभन्दा अरू, सरी कम्पनी कामभन्दा अरू कामहरू चाहिँ होइन पार्ट टाइम गर्छु भन्दा चाहिँ एकदम गजबले पाइन्छ है म बस्ने ठाउँमा चाहिँ, रमाइलो छ। तर अलिकता पार्ट टाइम काममा त्यही हो, गाह्रो चाहिँ गाह्रो भइन्छ होइन। अब खेती किसान कामहरू चाहिँ अलिकता फिजिकली कामहरू हुन्छ, अब ढाड दुख्ने समस्या त्यस्तो चाहिँ हुन्छ धेरै अलिकता होइन। तर एक्स्ट्रा काम गर्छु भन्दा चाहिँ गजबले पाइन्छ म बस्ने ठाउँमा चाहिँ। त्यही हो साथी हो, यो यस्तै छ है। बिदाको सदुपयोग चाहिँ हामीले यसरी गरिरहेछौँ। मेरो साथीहरू चाहिँ एकदम मस्त गफ गर्दै हिँडिरहेको छ क्या। अघि हामी दुईजना मात्रै आएको थियो, हाम्रो साथीहरू अरू पनि भेट्यो होइन। अहिले चाहिँ हामी चार पाँचजना छौँ। त्यही हो, रमाइलो छ है अब अहिलेसम्म चाहिँ। ल हेर्नुहोस् है, हजुरहरू मलाई कुन कुन ठाउँबाट हेरिरहनु भएको छ कमेन्ट गर्न सक्नुहुन्छ। धेरै साथीहरूले कमेन्ट गर्नुहुन्छ है, हामी चाहिँ यो ठाउँबाट हेरिरहेछौँ। अहिले चाहिँ यो क्रोएसियाको कामहरू चाहिँ खासै भएको छैन, किन होला भनेर चाहिँ भनिरहनु भएको छ। अहिले चाहिँ यो सबै ठाउँमा त्यही हो है। अब यो सबै ठाउँभन्दा पनि अब नेपालबाट आउँदा केसमा चाहिँ त्यही छ, अलिकता पहिलाको तुलनामा चाहिँ अलिकता टाइट चाहिँ टाइट भएको हो, तर यस्तो बन्द हुने त्यस्तो चाहिँ छैन है। आउने साथीहरू चाहिँ आइरहनु भएको छ, तर यस्तो बन्द भएको त्यस्तो चाहिँ छैन। यस्तो न्युजहरू त्यस्तो अपडेट चाहिँ केही पनि आएको छैन, बन्द हुने त्यस्तो चाहिँ छैन अहिलेसम्म। र यो पछाडिको यो जति पनि तपाईँले देखिरहनु भएको छ, यो पछाडिको यो डाँडा धेरै रमाइलो छ। मैले अघि पनि योभन्दा अगाडि पनि देखाएको थिएँ होइन, एकदम रमाइलो छ। त्यो माथि गएर हेर्दा चाहिँ होइन राम्रो छ। हेर्नुहोस् साइड साइडमा यति दामी फुलहरू पनि फुलेको। र यहाँनिर चाहिँ होइन युरोपमा चाहिँ यो प्रत्येक घरमा यस्तो रुख बिरुवाहरू चाहिँ रोपिराखेको हुन्छ है प्रत्येक ठाउँमा, जसले गर्दा चाहिँ एकदम राम्रो देख्ने क्या, एकदम आनन्द बस्नलाई एकदम शान्त, एकदम त्यो छुट्टै भाइब्स आउँछ कि घर वरिपरि त्यस्तो रुख बिरुवा रोप्दा मलाई चाहिँ एकदम मनपर्छ त्यो चाहिँ। मैले नेपालको घरमा पनि त्यस्तै गरिरहेको छु होइन, रोपेको छु मेरो घर वरिपरि चाहिँ धेरै रुख बिरुवाहरू, मलाई चाहिँ एकदम मनपर्छ यस्तो रुख बिरुवाहरू चाहिँ। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यही घरमा पनि यति दामी छ। घर चाहिँ सानो ठिक्कको छ होइन, तर वरिपरि चाहिँ यस्तो हरियो परियो, त्यस्तो रोपेर के। र यो अर्को कुरा चाहिँ यो चाहिँ रोजमेरी हो होइन, खास गरी यो ग्रिलको आइटमहरूमा जान्छ यो नेपालमा चाहिँ स्पेसली रोजमेरी। र यहाँनिर चाहिँ रोडैभरि जताततै फालिरहेको हुन्छ कि फलिरहेको हुन्छ यो कसैले वास्तै गर्दैन। नेपालमा यति महँगो छ यो है, यति महँगो छ, एक 200 ग्रामको लगभग यो 200 रुपियाँ जति नै पर्थ्यो है मार्केटतिर किन्दाखेरि चाहिँ। अहिले चाहिँ कति छ थाहा छैन, बढ्यो घट्यो थाहा भएन होइन, तर यसको मतलब धेरै महँगो छ यो रोजमेरी नेपालमा। तर यहाँनिर जताततै फलिराखेको हुन्छ क्या। ल त साथीहरू, कुरा चाहिँ यस्तै हो होइन। अब भिडियोमा अन्तिमसम्म रहनुभयो, धेरै धेरै धन्यवाद। र भिडियो यदि मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। र हजुरहरू मलाई कुन ठाउँबाट हेरिरहनु भएको छ, त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ है। Okay, see you next video, bye.